त। उसले मलाई मैले कुन कार किनेको थिएँ भनेर सोध्यो। उसले मलाई मैले कुन कार किनेको थिएँ भनेर सोध्यो। How do you say? ल भन्नुहोस् त, उसले मलाई मैले कुन कार किनेको थिएँ भनेर सोध्यो।
He asked me that.
He asked me which car
He asked me which car
I had
had you bought.
I had bought. He asked me which car I had bought.
I
उसले मलाई मैले कुन कार किनेको थिएँ भनेर सोध्यो। रामले मलाई तिमी कति बजे आयौ भनेर सोध्यो। कसरी भन्ने? रामले मलाई कति बजे आयौ भनेर सोध्यो। रामले मलाई कति बजे आयौ भनेर सोध्यो।
Ram asked me
Ram asked me what time
what time what time I came.
I came. Yeah. Ram asked me what time I came. रामले मलाई कति बजे आयो भनेर सोध्यो, होइन? तपाईँले यो reported speech, try to get my point clearly, my students. I want you to understand very well. Yeah. नेपालीमा हामीले प्रत्यक्ष कथन, अप्रत्यक्ष कथन भनेर पढेको छौँ नि, त्यसलाई अङ्ग्रेजीमा हामी डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच भनेर बुझ्छौँ क्या। अब तपाईँले इन्डाइरेक्ट स्पिच भनेको के हो त? तपाईँहरूले यो क्लियर हुनु पर्यो। हेर्नु होला, मैले यो पढाएको छु, भिडियो पनि छ। इन्डाइरेक्ट स्पिच, अब जस्तै तपाईँले बोल्दाखेरि वक्ताले बोलेको कुरा, कसैले भनेको कुरा जस्ताको तस्तै तपाईँ लेख्नुहुन्छ, त्यो डाइरेक्ट स्पिच हो, होइन? तर कसैले भनेको कुरालाई, कसैले तपाईँलाई केही कुरा भन्यो, त्यो कुरालाई हुबहु त्यही तरिकाले नभनेर आफ्नो शैलीमा तपाईँले भनेर कसैलाई रिपोर्ट गर्दै हुनुहुन्छ भने त्यो इन्डाइरेक्ट स्पिच हो, होइन? इन्डाइरेक्ट स्पिच भनेको अर्को व्यक्तिले बोलेको कुरा, होइन, सिधै प्रयोग गर्ने होइन, आफ्नो तरिकाले मोडिफाई गरेर हामीले अरूलाई त्यो बारेमा जानकारी दिन्छौँ। यस्तो गर्न भन्यो, यस्तो गर्न भन्यो। जस्तै रामले मलाई किन त्यहाँ गयो भनेर सोध्यो। ल, रामले मलाई तिमी त्यहाँ किन गयो भनेर सोध्यो। How do you say?
Ram asked me why I went there.
Good. Ram asked me, हेर्नुहोस् त, Ram asked me why I went there. रामले मलाई म त्यहाँ किन गएँ भनेर सोध्यो। Ram asked me why I went there. उसले मलाई कुन मोबाइल फोन अथवा उसले मलाई किन उसलाई भेट्यो भनेर सोध्यो। कसरी भन्ने? उसले मलाई तिमीले किन उसलाई भेट्यौ भनेर सोध्यो। उसले मलाई किन उसलाई भेट्यौ भनेर सोध्यो। How do you say?
He asked me why I met him.
Why I met him. He asked me why I met him. उसले मलाई मैले उसलाई किन भेटेँ भनेर सोध्यो। सीताले मलाई कुन मोबाइल फोन किन्यौ भनेर सोधिन्। सीताले मलाई कुन मोबाइल फोन किन्यौ भनेर सोधिन्। कसरी भन्ने? सीता
Sita asked me
Sita.
Sita asked me
Which mobile phone I bought.
which mobile phone I bought.
Which mobile phone I bought.
I bought.
मैले कुन मोबाइल फोन किनेँ भनेर सोधिन्। मैले कुन मोबाइल फोन किनेको थिएँ भनेर सोधिन् भन्यो भने हामीले पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्छौँ नि फेरि, होइन?
I had bought.
त्यो I had बटमा आउँछ। तर उनले मलाई, सीताले मलाई कुन मोबाइल फोन किन्यौ भनेर सोधिन्। सोधिन्, एकदम क्लियर हुनुहोस् है विद्यार्थीहरू। यहाँ अर्को छ नि, यो आस्क्ड र टोल्डको प्रयोग गर्छौँ नि हामी। जस्तै तपाईँले भाषामा बोल्दाखेरि, जस्तै जब रिक्वेस्टको कुरा आउँछ, हामी आस्क्डको प्रयोग गर्छौँ। रिक्वेस्टको कुरा आउँदा हामी आस्क्डको प्रयोग गर्छौँ। या जस्तै तपाईँले भाषामा बोल्दाखेरि उसले मलाई गीत गाउन भन्यो, अनुरोध गर्यो, अनुरोध गरेर भन्यो, आस्क्डको प्रयोग गर्नु पर्यो। कसरी भन्ने? He asked me
He asked me
to sing a
to sing a song.
He asked me to sing a song. उसले मलाई गीत गाउन भन्यो।
अनुरोध गरेर हो भने आस्क्ड भन्ने, तर आदेश दिएको हो भने टोल्ड भन्नु पर्यो। ल, how do you say?
He told me.
He told me to sing a song.
Told me To sing a song.
He told me to sing a song.
He told me to sing a song. उसले मलाई गीत गाउन भन्यो। कसरी? आदेश दियो, यस्तो गर्न भन्यो। अब अनुरोध गरेर भन्यो भन्दा आस्क्डको प्रयोग गर्नुपर्छ। Try to understand my point. यस्तो गर्न भन्यो, उसले मलाई यस्तो गर्न भन्यो, त्यस्तो गर्न भन्यो, अथवा अब कसरी भन्यो भन्ने कुरा हुन्छ। आदेश दिएर भन्यो भन्ने सेन्समा आयो भने टोल्डको प्रयोग गर्ने, अनुरोध गरेर यस्तो गर्न भन्यो भन्यो भने हामी आस्क्डको प्रयोग गर्छौँ। ल। ल। यस्तो गर्न भन्यो, त्यस्तो गर्न भन्यो, यो गर्न भन्यो, त्यो गर्न भन्यो, यसो गर्न भन्यो। उसले मलाई त्यहाँ जान भन्यो। He asked me to go there. उसले मलाई त्यहाँ जान भन्यो। रामले भन्यो कि ऊ दुखी थियो। ल हेर्नुहोस् त, रामले भन्यो कि ऊ दुखी थियो। अब रामले तपाईँलाई भन्यो म दुखी छु भन्यो, तपाईँले यही कुरा गएर अर्कोलाई भन्दै हुनुहुन्छ क्या, सुन्नु न सुन्नु न, रामले म दुखी छु, आफू दुखी भएको कुरा भन्यो। रामले भन्यो कि ऊ दुखी थियो, तपाईँले रामले तपाईँलाई भनेको कुरा तपाईँले गएर अरूलाई भन्दै हुनुहुन्छ, रिपोर्ट गर्दै हुनुहुन्छ। ल भन्नुहोस् त, रामले भन्यो कि ऊ दुखी थियो।
Ram said that he was sad.
Good. Ram said that he was sad. रामले भन्यो कि ऊ दुखी थियो। Ram said that he was sad. उसले भन्यो कि ऊ बिरामी थियो भन्नु पर्यो। How do you say? उसले भन्यो कि ऊ बिरामी थियो। How do you say? ल भन्नुहोस् यही सेन्टेन्सलाई। उसले भन्यो कि ऊ बिरामी थियो। How do you say?
He said that he was sick.
He said that he was sick.
He was sick.
He said that
He was sick.
He said that he was sick. उसले भन्यो कि ऊ बिरामी थियो। मेरो भाइले मलाई भन्यो कि, टोल्ड प्रयोग गरौँ। मेरो भाइले मलाई भन्यो कि उसँग पैसा थियो।
My brother told me that he had
My brother told me that
My brother told me that
money.
That
he had
Money.
Money. My brother told me that he had money. मेरो भाइले मलाई भन्यो कि उसँग पैसा थियो। अब भाइले उसँग पैसा भएको कुरा मलाई भन्यो। भाइले उसँग पैसा भएको कुरा मलाई भन्यो। रमेशले मलाई भन्यो कि उसले नयाँ कार किनेको थियो। अब रमेशले तपाईँलाई भन्यो नि, अब यो फेरि डाइरेक्टमा पनि हेरौँ है त, डाइरेक्ट स्पिचमा कस्तो हुन्छ है। रमेशले मलाई भन्यो, यहाँ हेर्नुहोस् त सबले बोर्डमा, रमेश सेड टु मी, यो डाइरेक्ट होइन त?
हो।
रमेशले मलाई भन्यो, डाइरेक्ट स्पिच हो नि त यो। रमेश सेड टु मी के भन्नुहुन्छ? I have
I have bought a new car.
I had.
I have bought a new car. Good. ल, अब यसलाई हामी इन्डाइरेक्टमा, रमेशले मलाई भन्यो कि उसले कार किनेको थियो।
Ramesh told me that
Ramesh told me that he had
He
he had bought a new car.
Bought a new car.
a new car. Good. Ramesh told me that he had bought a new car. रमेशले मलाई भन्यो कि उसले नयाँ कार किनेको थियो। आमाले मलाई खाना खाएको आमाले मलाई खाना खाएको थिएँ भनेर सोध्नुभयो। अब सोधिन्छ नि, सोध्नुभयो। आमाले मलाई खाना खाएको थिएँ भनेर सोध्नुभयो। Asked. How do you say? ल, आमाले मलाई मैले खाना खाएको थिएँ भनेर सोध्नुभयो। How do you say? Mother?
Mother asked me if I had meal.
Asked me
Mother asked me if
I had meal.
खाना खाएको थिएँ भनेर सोध्नुभयो। If I had
Food.
If I had eaten food. आमाले मलाई मैले खाना खाएको थिएँ भनेर सोध्नुभयो। उसले मलाई म त्यहाँ किन गएको थिएँ भनेर सोध्यो। उसले मलाई म त्यहाँ किन गएको थिएँ भनेर सोध्यो। ल हेर्नुहोस् त। How do you change it?
He asked me
He asked me why
I
why I had gone
had gone
He asked me why I had gone there.
There.
उसले मलाई म त्यहाँ किन गएको थिएँ भनेर सोध्यो। यसरी प्रयोग गर्नु पर्यो। उसले मलाई मद्दत गर्न भन्यो, मद्दत अनुरोध गर्यो, अनुरोध गर्यो, अनुरोध गरेर भन्यो। उसले मलाई मद्दत गर्न भन्यो। कसरी भन्यो? अनुरोध गरेर भन्यो। How do you say?
He asked me to Help.
Help. He asked me to
To help.
Help. He asked me to help. उसले मलाई मद्दत गर्न भन्यो, अनुरोध गरेर भन्यो। प्रहरीले उसलाई रोकिन आदेश दियो। ल, आदेश दियो, रोकिनको लागि आदेश दियो। ल, how do you say?
The police told
Look at this. There is something.
Order.
The police ordered, okay.
Order.
Ordered, yeah. How do you say?
Order to stop.
Could you repeat once?
The police order to stop me.
Ordered, yeah. Ordered. What do you say? To?
To stop. Stop.
To stop?
रोकिन like you stop.
Yeah, that's good. I like it. Good. To stop. Good. आदेश दियो, यहाँ हेर्नुहोस् है, आदेश दियो भन्दा हामीले अर्डर्ड प्रयोग गर्नेछौँ, अर्डर्ड। अब उसले मलाई सावधान रहन चेतावनी दियो। चेतावनी दियो भन्दा वार्न्ड। यस्तो रहन होइन, उसले मलाई सावधान रहन चेतावनी दियो, चेतावनी दियो, warned. How do you say? He
He warned me.
He warned
me
He warned me to stay.
To be careful. To be careful. He warned me to be careful. चेतावनी दियो। यो हामीले प्रयोग गर्नुपर्छ। अब एकदमै इम्पोर्टेन्ट कुरा है त। हामी किन हामी इन्डाइरेक्ट स्पिचमा बोल्छौँ? Why do we speak in indirect speech? Why do we use indirect speech? किन प्रयोग गर्छौँ हामी इन्डाइरेक्ट स्पिच? हामी किन प्रयोग गर्छौँ? ल, किन प्रयोग गर्छौँ? To report someone's words without saying exactly what it is said, yeah, होइन? हामीले केही कुरा रिपोर्ट गर्न चाहन्छौँ त, अरूले भनेको कुरालाई हामीले अरूलाई बताउनलाई, रिपोर्ट गर्नको लागि हामी इन्डाइरेक्ट स्पिचको प्रयोग गर्छौँ। जस्तै शिक्षकले विद्यार्थीलाई आफ्नो काम बुझाउन आदेश दिनुभयो, आदेश दिनुभयो, ordered. How do you say?
Teacher order to students.
The teacher ordered, okay.
Teacher order students to
Could you repeat?
Students to submit the task.
Ordered the Yeah, to
Submit task.
submit Their work. It's okay. Good. It's okay. I like it. हो, यसरी आदेश दिनुभयो भन्दा अर्डर्ड प्रयोग गर्नु पर्यो। चेतावनी दिनुभयो भन्दा warned. The teacher ordered the students to submit their work. अदालतले कम्पनीलाई नियम पालना गर्न आदेश दियो। Ordered. How do you say? Please.
अदालतलाई के भन्छ? Court. Okay. The court ordered the company
Good.
to obey the rules.
The court ordered the company
Company
company to
to obey the rules.
Could you repeat once again?
Obey, O V E Y.
To follow the rules.
Okay, to follow the rules.
Yeah. To follow the rules. The court ordered the company to follow the rules. बुबाले मलाई आगोसित नखेल्न चेतावनी दिनुभयो। Warned. How do you say warned? Yeah.
Father warned me.
Warned,
Yeah, good. Father
Father warned Me not to play with fire.
not to play with fire.
Not to play with. Warned Me not to play with fire.
Fire.
Father warned me not to play. नखेल्नलाई चेतावनी दिनुभयो। Warned. हेर्नु त, शिक्षकले मलाई नियमित अभ्यास गर्न सल्लाह दिनुभयो। ल हेर्नुहोस्, नियमित अभ्यास गर्न सल्लाह दिनुभयो। Yeah.
Teacher advised me
Teacher advised me
to practice daily.
Yeah. Listen to me. Advised.
Advised.
Advised. Advised. Advised. Okay. How do you say? The teacher advised.
Advised me
Good.
to practice daily.
The teacher advised me
The teacher advised me to
Practice regularly.
Regularly.
To practice
Regularly.
It's okay. Regularly. Teacher advised me to practice regularly. Good. I like it. सल्लाह दिनुभयो भनेको हो नि त, होइन र?
हजुर।
चेतावनी दिनुभयो भन्दा वार्न्ड भयो, आदेश दिनुभयो भन्दा अर्डर्ड भयो, होइन? अब यसरी प्रयोग गर्नु एकदमै सजिलो हुन्छ, तर यसलाई हामीले प्र्याक्टिस गर्नुपर्छ, होइन? मैले यो तपाईँलाई एकदमै रिक्वेस्ट गरेँ, एकदम बढी नै प्र्याक्टिस गर्नुपर्छ है। यो चाहिँ भाषामा एकदमै बढी बोलिने वाक्यहरूमा पर्छ यिनीहरू। मेरो साथीले मलाई टेन्सन नगर्न सल्लाह दिनुभयो। टेन्सन नगर्न भनेर सल्लाह दिनुभयो। How do you say? My friend?
My friend advised me not to tension.
Could you repeat?
Not to take tension होला।
My friend advised not to worry.
Advised me
Not to worry.
Not to worry. Okay.
Not to worry. चिन्ता नगर्नलाई सल्लाह दिनुभयो। My friend advised me not to worry. यसरी जानु पर्यो। डाक्टरले बिरामीलाई पर्याप्त पानी पिउन सल्लाह दिनुभयो। एडभाइस्ड, हेर्नुहोस् त।
Doctor advised
Doctor advised the patient
the patient
Doctor advised
to drink enough
drink enough water. To drink enough water.
The doctor advised. What do you say?
The patient.
Could you repeat once?
The doctor advised the patient drink water enough.
Yeah, listen.
Enough.
Patient.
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 Patient. Okay. The doctor advised patient. What do you say?
To drink enough water.
To drink
To drink enough water.
It, to drink enough water. It's okay. Simple. बुबाले मलाई राति बाहिर जान निषेध गर्नुभयो।
जान दिनु भएन, जान निषेध गर्नुभयो, निषेध गर्नुभयो। बाबाले मलाई बाहिर जान निषेध गर्नुभयो। अब यो एकदमै बढी नै प्रयोग भएको हुन्छ। कसैले कसैलाई केही कुरा गर्न निषेध गर्यो, यस्तो गर्न निषेध गर्यो, त्यस्तो गर्न निषेध गर्यो, जानबाट रोक्यो, होइन, यो गर्न निषेध गर्यो, त्यो गर्न निषेध गर्यो, त्यो सेन्समा हामीले प्रयोग गर्ने है। हेर्नुहोस् त।
Forbade.
Forbade. Yes. Listen to me.
Forbade.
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 Forbid. Okay. Forbade.
Forbade.
Forbade. Yes.
Forbade.
Forbade. Okay. अब हामीले forbade, forbade भनेर आउँछौँ। Forbade. Okay. ल हेर्नुहोस् त। What do you say? बुबाले मलाई राति बाहिर जान, father.
Father. Father forbade me. Father forbade me not to go.
Father Forbade me.
Father forbade me to go out.
Not to Forbade me.
To go. Go.
To go out at night.
Could you repeat once again? Father forbade me.
Father forbade me to go out.
To go out.
At night.
Night.
To go out at night.
Night.
Good.
Night.
Or you can say, Father forbade me from going out at night is also correct. Yeah. Yeah. You can also speak like that. Father forbade me from going out at night is also correct.
Okay.
Right? Father forbade me to go out at night. बाबाले मलाई राति बाहिर जान निषेध गर्नुभयो। ओके, आमाले छोरालाई धेरै चिया पिउन निषेध गरिन् अथवा गर्नुभयो भन्ने सेन्समा mother.
Mother forbade son to drink more tea.
Forbade Could you Mother forbade.
Bad.
Forbade.
Son.
Son
Son to Drink.
Her son. Her son To drink.
more tea.
Person to drink.
Excessive tea.
Too much tea.
Too much tea.
Okay. Too much tea.
It's okay. Forbade है, निषेध गरिन्, यस्तो गर्नलाई निषेध गर्नुभयो। He forbade me to do that work. She forbade me to go there. Ram forbade me to speak here. निषेध गर्यो। उसले मलाई मैले काम गर्दै थिएँ कि भनेर सोध्यो। उसले मलाई मैले काम गर्दै थिएँ कि भनेर सोध्यो। How do you say?
He asked me.
He asked me
He asked me if I
if
I
working, if I working.
if I
If I was working.
He asked me if I was
Okay.
Working.
working. He asked me if I was working. सीताले मलाई मैले उसको मायालाई बुझेँ भनेर सोधिन्। Look at this sentence. सीताले मलाई मैले उनको मायालाई बुझेँ भनेर सोधिन्। How do you say? Sita asked.
Sita asked me
Me.
What do you say?
If I understood her love.
Sita asked me if I understood her love.
I understood Her.
Sita asked me if I understood. How do you say?
If I understood her love.
If I understood her love. It's okay. यसरी हामीले प्रयोग गर्न सक्छौँ। Asked. उसले मलाई यस्तो गर्यो भनेर सोध्यो, रामले मलाई त्यो खायो भनेर सोध्यो। यस्तो टाइपको सेन्टेन्सहरू हामी अत्याधिक बढी बोल्छौँ कि होइन भन्नु त? बोल्छौ बोल्दैनौ?
बोल्छौँ।
हजुर, बोल्छौँ।
रामले भन्यो कि अथवा रामले भन्यो कि उनी त्यो दिन बजार जाँदै, ऊ त्यो दिन बजार जाँदै थियो। ल, रामले भन्यो कि ऊ त्यो दिन बजार जाँदै थियो। How do you change it?
Ram said that
Said that
he was going to market.
was going
He was going
To market at that day.
He was going to market. What do you say? अब त्यो दिन भनेको छ नि त्यहाँ यो इन्डाइरेक्ट स्पिचमा टुडेलाई तपाईँले केमा चेन्ज गर्नुहुन्छ? That day, होइन र?
हजुर।
He was going to the market that day. Yeah. That day. रामले मलाई भन्यो कि ऊ त्यो दिन बजार जाँदै थियो। उनी भन्छन् कि उनी अर्को दिन घर जानेछिन्, अर्को दिन जानेछिन्। उनी भन्छन् कि उनी अर्को दिन घर जानेछिन्। How do you say? She tells.
She tells that.
She tells me that she will
Me that she will go home next day.
Go home next week.
Next
The next week. It's okay.
Next day.
Could you repeat? The next day. Good. I like it. The next day. यहाँनिर हामीले चाहिँ रिपोर्टेड स्पिचमा जहिले पनि यही भाषामा बोल्दा कसैले तपाईँलाई केही कुरा भन्छ, तपाईँले त्यो कुरालाई रिपोर्ट गर्ने त हो नि, होइन? हामी किन अप्रत्यक्ष कथनको प्रयोग गर्छौँ? इन्डाइरेक्ट स्पिचलाई हामी किन प्रयोग गर्छौँ दैनिक हाम्रो बोलचालमा अङ्ग्रेजीमा? एकदमै इम्पोर्टेन्ट। तपाईँलाई कसैले केही कुरा भन्यो, होइन, यो सबै जति वाक्यहरू तपाईँले यहाँ बनाउनु भएको छ, सबै वाक्यमा त्यही कुरा आइरहेको छ। तपाईँलाई कसैले केही कुरा भन्यो, होइन, र तपाईँ त्यो कुरालाई तपाईँ रिपोर्ट गर्नुहुन्छ। टु रिपोर्ट समवन्स वर्ड्स, कसैको वर्ड्सलाई तपाईँ रिपोर्ट गर्नुहुन्छ नि। जब हामी चाहिँ कसैले के भनेको हो भन्ने कुरा वर्ड फर वर्ड नभएर सम्झेर अरूलाई बताउँछौँ नि, अरूलाई जानकारी दिन्छौँ नि, रिपोर्ट गर्छौँ नि, हो त्यो बेलामा हामीले रिपोर्टेड स्पिच हामीले जानेको हुनुपर्छ भाषामा। उसले यस्तो गर्न भन्यो, उसले त्यो नगर्न भन्यो, उसले मलाई त्यहाँ जान भन्यो, उसले त्यो काम गर्न भन्यो, है। आग्रह गर्यो भन्छौँ नि, उसले मलाई त्यो काम गर्न आग्रह गर्यो। ल, रिक्वेस्टेडको प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस् त। रिक्वेस्टेडको प्रयोग गरेर, ल ल, रिक्वेस्टेडलाई प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस् त। ल, प्लिजको प्रयोग गर्नुभयो भने त आयो त, होइन र? जस्तै होइन, उनले भनिन् मलाई सहयोग गर्नुहोस्, कृपया मलाई सहयोग गर्नुहोस्। र यही वाक्य हेरौँ है त। उनले भनिन्, सी सेड, डाइरेक्ट स्पिचमा सी सेड, उनले भनिन् कृपया मलाई सहयोग। अब उनले मलाई, तपाईँले यही वाक्यलाई बोल्दा होइन, उनले मलाई सहयोग
She request me to help. She requested.
She requested me for help.
She requested me to help.
To help her.
She requested To help her.
Help her.
उनले मलाई उनलाई सहयोग गर्नलाई रिक्वेस्ट गरिन्, त्यो सेन्समा आयो। यसरी हामीले यो जान्नुपर्छ। यो सबै कुरा अत्यन्तै बढी महत्त्वपूर्ण छ अङ्ग्रेजी भाषामा। बेसिक कोर्समा यो कुरा जानिएन भने त्यो बेसिक कोर्स पढेको कामै छैन। ल, छोटो ब्रेक गरौँ।